सरकारले यही मंगलबार आगामी आर्थिक वर्षको अनुमानित आय व्यय प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। आजको प्रतिनिधि सभा बैठकबाट नीति तथा कार्यक्रम बहुमतले पारित गरेपछि बजेट सार्वजनिक गर्ने बाटो खुलेको हो। यसपटकको नीति तथा कार्यक्रममा समेत क्रिकेट रंगशाला निर्माणलाई प्राथमिकता दिएको अवस्थामा बजेटमा कसरी समावेश हुन्छ भन्ने विषयमा चासो बढिरहेका बेला युवा तथा खेलकुद मन्त्रालयले काठमाडौँको मुलपानी क्रिकेट एकाडेमी तथा रंगशाला निर्माणलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षका लागि बजेट प्रस्ताव गरेको छ। मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा मुलपानी क्रिकेट रंगशालामा निर्माणमा 50 करोड रुपैयाँ प्रस्ताव पेश गरेको छ। मन्त्रालयले पुँजीगततर्फ झण्डै 1 अर्ब 21 करोड रुपैयाँ बजेटको प्रस्ताव गरेको छ, जसमा झण्डै आधा रकम मुलपानी क्रिकेट रंगशाला निर्माणमा रहेको छ। पूर्वाधार निर्माणमा क्रिकेट प्राथमिकतामा पर्दा विराटनगरको बैजनाथपुर स्थित गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशाला निर्माणमा 10 करोड रुपैयाँको बजेट मन्त्रालयबाट प्रस्ताव भएको छ। खेलकुद मन्त्रालयले कृतिपुर क्रिकेट मैदानमा फ्लड लाइट तथा स्कोर बोर्ड जडानमा 20 करोड रुपैयाँ प्रस्ताव गर्दा स्पोर्ट्स साइन्स ल्याब स्थापनाका लागि सामग्री खरिदमा 3 करोड रुपैयाँ बजेट प्रस्ताव गरेको हो। मन्त्रालयले स्थानीय तहमा सशर्त अनुदान प्रदान गरिने आयोजना अन्तर्गत 15वटा स्थानमा खेलकुद पूर्वाधार निर्माणका लागि बजेट प्रस्ताव गरेको छ, जसमा प्रत्येक पूर्वाधार आयोजनालाई समान रूपमा 1 करोड 5 लाख रुपैयाँ प्रस्ताव गरिएको छ। मन्त्रालयले पूर्वाधार अर्थात पुँजीगततर्फ 1 अर्ब 21 करोड 94 लाख रुपैयाँको बजेट अर्थ मन्त्रालयमा बजेटका लागि प्रस्ताव गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले कार्यक्रमतर्फ 25 करोड रुपैयाँ बजेटको प्रस्ताव गरेको छ, जसमा मिसन 2026 एसियन गेम्सको विशेष प्रशिक्षण कार्यक्रमका लागि 2 करोड 50 लाख बजेट प्रस्ताव गरिएको छ। मन्त्रालयले चालु खर्चतर्फ 1 अर्ब 3 करोड 76 लाख रुपैयाँ बजेटको प्रस्ताव गरेको छ। खेलकुद मन्त्रालयको नेतृत्व रासोपाका विराजभक्त श्रेष्ठले गरेका छन्। सरकारमा रहेका मन्त्रीहरूमध्ये विराजभक्त आशा गरिएका मन्त्रीहरू भित्र पर्दछन्।